नेपालको सत्ता समीकरणमा खटपट देखिएका बेला भाजपाका विदेश विभाग प्रमुख विजय चौथाइवाले 2 दिनदेखि नेपाल भ्रमणमा छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले 10 महिनासम्म भारतको निम्तो नपाउनु, गठबन्धनमा खटपट तथा नेपालमा देखिएको निराशा र आन्दोलनको कारक नै ओली भएको रिपोर्टिङका बीच उनको यो भ्रमणलाई अर्थपूर्ण मानिएको छ। उनले काठमाडौँमा राजनैतिक सक्रियता तीव्र पारेका छन्। अहिलेसम्म कंग्रेस सभापति शेरबहादुर देउवा, माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा, गृहमन्त्री रमेश लेखक, गगन थापा, शेखर कोइराला लगायत दर्जन नेतासँग भेट गरिसकेका छन्। प्रधानमन्त्रीसँग पनि उनले भेट गर्ने तालिका रहेको छ। ओली प्रधानमन्त्री बनेको 10 महिनामा नेपालबाट थुप्रै मन्त्री स्तरीय भ्रमण भए पनि भारत पक्षबाट खासै भ्रमण भएका छैनन्। यही बीचमा वैशाख 13 गते मात्र पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई 3 दिने भारत भ्रमणमा गएका थिए, जहाँ उनले पूर्व राजदूतदेखि बालबाला मन्त्रीहरूसँगको छलफलमा ओली नेतृत्वको सरकारको आलोचना मात्र गरेका थिएनन्, सरकारप्रति भारत सकारात्मक नभएको सन्देश समेत नेपाल ल्याएका थिए।
त्यसैमा चाहिँ केही अप्रतिगामी शक्तिहरूले धमिलेको माछा पानीमा चाहिँ माछा मार्न सकिन्छ कि भनेर च्याखे थापे मात्रै हो। त्यसले मूलत यो लोकतन्त्रको विरुद्धमा होइन, जनताका तत्कालीन मागहरू सम्बोधन गर्नको निम्ति भएको हो र भ्रष्टाचार कुशासनका मुद्दा जो सबैतिर हुन् ती विषयमा हो। त्यसैले हाम्रो व्यवस्था सुरक्षित छ, यसमा चाहिँ कोही चिन्तित हुने जरुरी छैन।
अहिले नेपालको आन्तरिक राजनीति र समीकरण ठिक ठाउँमा छैन। शेरबहादुर देउवा र केपी शर्मा ओलीले सरकार ठिक रहेको भनिरहँदा दुई सहयात्री दलहरू नै मन खोलेर सरकारको अपनत्व लिन सक्ने अवस्थामा छैनन्। त्यसको दरिलो उदाहरण हुन् गगन थापा। उनी सरकार चलाउन बनेको राजनैतिक संयन्त्रको बैठकमै जान छोडेका छन्। प्रधानमन्त्रीको कार्यशैलीमा प्रश्न उठाएका थापा नगएकै कारण पछिल्लो पटक चैत 3 गते बोलाइएको संयन्त्रको बैठक नै स्थगित भयो। प्रधानमन्त्रीको काम गर्ने शैलीलाई लिएर कंग्रेसभित्रको एउटा ठूलो पंक्ति पहिलेदेखि सरकारप्रति असन्तुष्ट थियो, अहिले पनि छ। यही बीचमा एमाले आफैले कम्युनिस्ट मिलनका लागि भन्दै देव गुरुङ मार्फत माओवादीसँग संवाद गरिरहेका विषय सार्वजनिक भएका छन्। एकीकृत समाजवादीले सरकारलाई सुझाव दिन भन्दै ज्ञापन पत्र बुझाउँदा मुख कुल्ला गर्ने अवस्थामा पुगेका माधव नेपाल ओलीले देखाएको सौहार्दता समेत सामान्य संकेत होइन। यस्तो अवस्थामा चौथाइवालेले आफ्नो भ्रमणका क्रममा सबै शीर्ष नेताहरूसँग बेग्ला बेग्लै भेट गरिरहेका छन्। उनको देखिने भेटभन्दा नदेखिने भेट बाक्लो रहेको स्रोत बताउँछ। उनको भ्रमणलाई धेरैले सम्बन्ध सुधारको सेतु र ओलीलाई भारत भ्रमणको सन्दर्भमा सकारात्मक सन्देश दिन काठमाडौँ आएको बताइरहेका छन्। तर विश्लेषकहरू भने यो भ्रमणलाई सामान्य मान्छन्।
हाम्रो मान्छेहरू उता जाने, उताको मान्छे यता आउने भइरहेको हुन्छ। अब अहिले चौथाइवाले नै आएछन्, न्युजहरू बनिसकेको छ कि ल म्यान्डेट लिएर आयो। अब चौथाइवाले त्यहाँको के अरे भाजपाको परराष्ट्र मामला हेर्ने मान्छे हो। अब उसले अब यहाँ नेपालमा अरू कारणले आने हुनसक्छ, उसको राजनीतिक पनि हुन्छ, तर एकजना व्यक्ति आउँदैमा के हुनसक्छ? तपाईँ र म यदि आफ्नो गट्स फिलिङ भन्छ नि, आफू एकदम दृढताका साथ यसरी काम गर्छौँ भनेर अगाडि बढिरहेको सन्दर्भ छ भने कसैले डिस्टर्ब गर्छ र?
हुन पनि चौथाइवालेको भ्रमण नै नेपाली प्रधानमन्त्रीको भारत भ्रमणको बुलावट रहेको विगतले बताउँछ। तत्कालिक नेकपा नेतृत्वको सरकारमा ओली नै प्रधानमन्त्री बनेका बेला चौथाइवालेकै भ्रमणपछि उनको भारत भ्रमण भएको थियो। 2080 वैशाखमा चौथाइवाले फेरि नेपाल आएका थिए। त्यसको एक महिनापछि तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमण भएको थियो। देउबा पनि प्रधानमन्त्री बनेका बेला त्यसै गरी भ्रमण हुने गरेको थियो। त्यसकारण उनीसँग भेट्न नेपाली नेताहरूले समेत तछाड मछाड नै गर्ने गरेका छन्। यसपटक ओली प्रधानमन्त्री बने लगत्तै परराष्ट्र मन्त्री राणाको भारत भ्रमणका क्रममा मोदीसँगै भएको भेटले एमालेको मनमा चिसो पसाएको थियो। मोदीले परराष्ट्र मन्त्रीलाई भेटे तर ओलीलाई भ्रमणको निम्ता दिएका छैनन्। बरु सुदूरपश्चिममा कंग्रेसका मुख्यमन्त्री कमलबहादुर शाह भारतीय उच्च नेतृत्वको बोलावटमा दिल्ली पुगेका छन्, तर ओली अझै पनि अपमानमै छन्। तर ओलीको भ्रमण नहुनुले प्रमुख प्रतिपक्षी माओवादी भने खुसी देखिन्छ। यस्तो अवस्थामा आर्जुका राखी भाइ समेत रहेका चौथाइवाले शुक्रबार भारत फर्कदैछन्। नयाँ सरकार वा ओलीको भारत भ्रमण, यसमध्ये एउटा सन्देश भने चौथाइवालेले मोदीलाई दिने निश्चित छ। अर्कोतर्फ पाकिस्तान र बङ्गलादेशसँग भारतले सन्तुलित कूटनीति अपनाउन नसकेको आलोचनाका बीचमा नेपालसँग सन्तुलित सम्बन्ध राख्न खोजेको र त्यसको सन्देश चौथाइवाले मार्फत मोदीले पठाएको अर्थमा पनि यो भ्रमणलाई हेरिएको छ। तर चौथाइवाले राजनैतिक भेटघाटमा तीव्र रहेकै बेला चीनका लागि भारतीय राजदूत प्रदीप कुमार राउत पनि काठमाडौँ आइपुगेका छन्। परराष्ट्र मन्त्रालयले उनको यो व्यक्तिगत भ्रमण भने पनि भारतीय नेता नेपालमा सक्रिय रहेकै बेलामा उनको काठमाडौँ आगमनलाई थप अर्थपूर्ण रूपमा हेरिएको छ।